एकदमै राम्रो वेदर छ, घाम मजाले लागिरहेछ। ल म यहाँ भित्रबाटै पनि देख्छ होइन, घाम लागेको मजाले, यस्तो राम्रो वेदर भइरहेछ। ल हेर्नुहोस् त, म गार्डन चाहिँ यस्तो बाहिर बसेर घाम तापौँ तापौँ लागिरहेछ। एकदमै यो जाडो महिनाभरि घाम लाग्ने कुरा भएन यहाँ, अहिले चाहिँ मजाले घाम लागेछ। अब समर लागे जस्तो छ हेर्दाखेरि, तर चिसो छ। विन्टरको यो मैले यो फुलको उयोहरू पनि फालेको छैन, पुरानो यस्तो भइरहेछ, सबै मरेछ।
अनि यो प्लान्ट चाहिँ जाडोमा चाहिँ अलि हामीले जोगायो भने चाहिँ मर्दैन है।
ल यहाँ चाहिँ यस्तो मजाले घाम लागिरहेछ। म चाहिँ यहाँ गार्डन देखाउँछु अलिअलि। फुलहरू केही छैन, यो पुरानो फुलहरू यस्तो बिजोग भइरहेछ
र मैले फाल्न नि पाइराखेको छैन।
अब फुलहरू यो समरमा म लाएर देखाउँछु। अहिले यो चाहिँ यो लाली गुराँस चाहिँ एकदमै राम्रो खाले, यो लाली गुराँस चाहिँ एकदमै राम्रो खाले रहेछ। यो चाहिँ विन्टरभरि नै यस्तै, यो चाहिँ विन्टरभरि नै यत्तिकै भइराख्यो। अब यो समरमा चाहिँ फुल्छ होला। अनि र यो
दुबो, यो दुबो चाहिँ विन्टरमा पनि हरियै भइरहेको छ यस्तै नै, बरु समरमा चाहिँ एकदमै ड्राई भएर मर्छ र पानी एकदमै धेरै हाल्नुपर्छ, पानी धेरै हाल्यो भने मर्दैन।
गुड गर्ल कान्छी, गुड गर्ल, शाबास। टेडी आइज आइज टेडी। टेडी सिट बस। आऊ यता आऊ टेडी, आइज। Good boy. यो हंसराज हो, अब उम्रिन्छ समरमा चाहिँ। ल बच्चाहरूले यो पनि ढलाइदिएछ, फुलहरू केही छैन, यो बच्चाले पुरा ढलाइदिएछ। यो सबै खाली भइसकेछ, यो नि मरिसकेको थियो, यतिको चाहिँ भएछ। ल सबै नै खाली छ, यस्तो छ।
टेडी बसिरहेछ चिसोमा, चिसो जाडोमा बसेछ। भित्र चाहिँ एकदमै हिटर लगाइराख्ने भएर जाडोमा उसलाई गर्मी हुने रहेछ कि, अनि बाहिर चिसोमा बसिरहेछ।
ल यति नै हो बारी, साह्रै ठुलो पनि छैन। यति बारी बनाउनलाई समरै कुर्न पर्ने भयो, हुँदै हुन्न। यो चाहिँ हाम्रो यो चाहिँ खुब राम्रो फुल छ है। यो धुपी हो है, यो धुपी चाहिँ जाडो महिनामा नि मर्दैन, हरियै भइरहेछ।
लौ त मेरो गार्डनको हालत यस्तै छ। आज यो राम्रो वेदर हुँदाखेरि बिएनक्यूतिर गएर प्लान्टहरू ल्याइहाल्नु पर्ला अलिअलि आएछ भने है त।
मजाले घाम लागेछ, वेदर एकदमै राम्रो छ आज पनि। फेरि
चिसो हुँदैछ।
ए समर लाग्यो होला भनेको त फेरि।
चिसो हुँदैछ।
नत्र फुल ल्याएर के गर्नु त, फेरि मरिहाल्छ।
10-12 डिग्री।
ए, त्यसो भने त प्लान्टहरू ल्याए पनि मरिहाल्छ, वेदर फेरि चिसो हुँदैछ भने त। त्यसैले हामीले अलि न्यानो वेदर पनि कुर्नै पर्ने हुन्छ है त।
B&Qतिर आइपुगेछ।
अहिले हामी B&Q भित्र पस्दैछौँ। यता राइट ह्यान्ड साइडतिर यो इन्डोर प्लान्टहरू पनि राखिएको हुन्छ। र अहिले हामी चाहिँ उता पछाडि आउट साइडतिर जाँदैछौँ। उतातिर चाहिँ आउटडोर प्लान्टहरू राखिएको हुन्छ। यो B&Q चाहिँ ठुलो एरियामा छ कि यहाँभित्र होइन, तर आज हामी चाहिँ प्लान्टहरू मात्रै लिन आएको हौँ। हेरौँ, यहाँ चाहिँ यो सबै आउटडोर प्लान्टहरू हो कि। यसो हेर्दा त साह्रो धेरै प्लान्टहरू त आए जस्तो छैन। हेरौँ, यस्तोहरू चाहिँ आएको रहेछ। ल हेर्नुहोस् त, यो पनि छ, मेरो उम्रिन लागेको छ। यो चाहिँ यसको दाना हुन्छ कि, यो रोपिराख्यो भने त हरेक वर्ष आफ्नो टाइममा आइरहेको छ, एकदमै राम्रो हुन्छ। ल त, यसो हेर्दा हामीले लगाउने प्लान्टहरू साह्रै आए जस्तो छैन, प्लान्टहरू लैजाला जस्तो छैन आज। यिनीहरू पनि छ कि, तर अलिक सानो खाले रहेछ र यो खाले पनि घरमै छ।
यो लाने है के हो? यो 10 पाउन्ड अरे। यो चाहिँ, यो अहिले चाहिँ यो हुन्छ कि, यो हुन्छ अहिले, तर धेरै बेर थाम्दैन।
लौ त नि, अहिले प्लान्टहरू नलाने भयो। अब अप्रेलको एन्डतिर आउनु पर्ला है त।